हेलो, नमस्ते। तपाईँहरूलाई स्वागत छ यो युट्युब च्यानलमा। र म यति बेला चाहिँ पशुपति मन्दिरको परिसरमा छु। तपाईँहरूले मेरो यो पछाडि पृष्ठभूमिमा पशुपति मन्दिर देख्न सक्नुहुन्छ। अनि आज चाहिँ यहाँ एउटा भिडियो तयार गर्न र तपाईँहरूले पर्खिनु भएको भिडियो तयार गर्न यहाँ म आइपुगेको हुँ। युट्युबमा मुक्तक कम्पिटिसन हामीले मङ्सिरबाट सुरु गरेका छौँ, जसमध्ये प्राप्त भएका मध्ये टप 10 मुक्तक सेलेक्ट गर्नेछौँ। त्यसबाट भोटिङको आधारमा टप 3 भनेका थियौँ। यति धेरै तपाईँहरूले माया गर्नुभयो, यति धेरै मुक्तकहरू प्राप्त भयो कि हामीलाई, मैले चाहिँ सोचेको थिइनँ त्यति धेरै मुक्तक प्राप्त हुन्छ भनेर। र 160 भन्दा पनि बढी लगभग त्यति मुक्तक प्राप्त भएपछि टप 10बाट भन्दा पनि टप 15 नै गरौँ न भनेर 15वटा मुक्तक चाहिँ लिएर आएको छु मैले। र यो 15वटा मुक्तकबाट तपाईँकै भोटिङको आधारमा 3वटा मुक्तक छानिनेछ यो महिनाको टप 3 मुक्तक भनेर। त्यो चाहिँ तपाईँको भोटिङकै आधारमा हो। हामीले आफ्नो निर्णयको आधारमा, मूल्याङ्कनको आधारमा टप 15 मुक्तक चाहिँ लिएर आएका छौँ। र यो मुक्तकको कोड नम्बर पनि म तपाईँलाई भन्नेछु अहिले मुक्तक वाचन गरेर। त्यसपछि तपाईँले यही भिडियोको मुनि कमेन्ट बक्समा चाहिँ तपाईँले कोड नम्बर टाइप गर्नुपर्ने हुन्छ। कुन मुक्तक तपाईँलाई मन पर्यो, कसको मुक्तक मन पर्यो, तपाईँले 01 देखि 15 सम्म छ त्यो टाइप गर्नु भएपछि एकजना साथीले एउटा मात्रै भोट गर्न पाउनुहुनेछ। अनि हामीले त्यसकै काउन्टको आधारमा मुक्तक छनौट गर्नेछौँ, टप 3 मुक्तक कसको पर्यो भनेर। अनि उहाँहरूसँग कार्यक्रम बहकिने मनमा कुरा गर्नेछौँ, उहाँहरूको मुक्तक सुन्नेछौँ र जीवनसँग जोडिएको उहाँहरूको कुरा पनि गर्नेछौँ। बहकिने मन सुन्ने साथीहरू प्रायः चाहिँ प्रेम विषयसँग पनि नजिक हुनुहुन्छ, त्यसैले उहाँहरूको त्यस्तो अनुभव पनि सुनौला कार्यक्रममा 3जना साथीहरूको चाहिँ टप 3बाट। यति भनिसकेपछि अब मेरो हातमा भएको मुक्तक म वाचन गर्छु र तपाईँहरूलाई थाहा छ पनि यो महिना मङ्सिर महिनामा चाहिँ हामीले दाइजो विषय छानेका थियौँ। त्यो दाइजो विषयमा प्राप्त भएका मुक्तकहरू मसँग छन्। र यो प्रतिस्पर्धाको नियमको कुरा गर्ने हो भने चाहिँ पहिलो हप्ता 1 या 2 गतेतिरै हामी भिडियो राख्छौँ, यो महिनाको शीर्षक यो छ भनेर। 15 गतेसम्म चाहिँ मुक्तक यही भिडियोको कमेन्ट बक्समा पोस्ट गर्नुपर्ने हुन्छ र 16 या 17 गते चाहिँ हामी अर्को भिडियो लिएर आउनेछौँ सेलेक्सनमा परेका मुक्तकहरूको। त्यसबाट भोटिङको आधारमा टप 3 मुक्तक छनौट हुनेछ। मसँग भएका मुक्तकहरू अब म वाचन गर्छु। सबैभन्दा पहिले मेरो हातमा प्रतिमा डाँगी सिखु दाङका साथीको मुक्तक छ। उहाँको भोटिङ कोड चाहिँ 01 हो। प्रतिमा डाँगी सिखु दाङ के हुनुहुन्छ। जोगी बन खरानी घस पाल्न सक्छु तिमीलाई, रित्तै हात भित्र पस पाल्न सक्छु तिमीलाई। जोगी बन खरानी घस पाल्न सक्छु तिमीलाई, रित्तै हात भित्र पस पाल्न सक्छु तिमीलाई। मलाई लाँदा तिम्रो घरमा दाइजो चाहिन्छ भने मेरै घरमा घर ज्वाइँ बस पाल्न सक्छु तिमीलाई, मेरै घरमा घर ज्वाइँ बस पाल्न सक्छु तिमीलाई। प्रतिमा डाँगी सिखु दाङकी साथीको मुक्तक हो यो। उहाँको भोटिङ कोड 01। तपाईँले उहाँको मुक्तक मन पर्यो भने यो कमेन्ट बक्समा मुनि चाहिँ 01 टाइप गरिदिनु होला। दाइजो विषयसँग सम्बन्धित मुक्तकहरू छन् सबै यो महिनाको। अब म अर्को मुक्तक वाचन गर्न लाग्छु। यो मुक्तक दिनेश न्यौपाने, जानकी गाउँपालिका 5, नवलपुर कैलालीका साथीको। संस्कार राम्रो होस् बरु किन सोच्दैनन्, दाइजो लिन दिन बन्द गरौँ किन सोच्दैनन्। संस्कार राम्रो होस् बरु किन सोच्दैनन्, दाइजो लिन दिन बन्द गरौँ किन सोच्दैनन्। भने जति दाइजो नपाउँदा बुहारी मार्नेहरूले आफ्ना पनि छन् छोराछोरी किन सोच्दैनन्, आफ्ना पनि छन् छोरीहरू किन सोच्दैनन्, आफ्ना पनि छन् छोरीहरू किन सोच्दैनन्। दिनेश न्यौपानेको यो मुक्तक जानकी गाउँपालिका 5 नवलपुर कैलालीका हुनुहुन्छ। उहाँको मुक्तक फेरि एकपटक म वाचन गर्छु। मैले यो चौथो लाइनमा अलिकति बिगारेँ त्यही भएर। संस्कार राम्रो होस् बरु किन सोच्दैनन्, दाइजो लिन दिन बन्द गरौँ किन सोच्दैनन्। भने जति दाइजो नपाउँदा बुहारी मार्नेहरूले आफ्ना पनि छन् छोरीहरू किन सोच्दैनन्, आफ्ना पनि छन् छोरीहरू किन सोच्दैनन्। 02 उहाँको भोटिङ कोड चाहिँ 02 हो। तपाईँले कमेन्ट बक्समा 02 टाइप गर्नुभयो भने त्यो भोट चाहिँ दिनेशजीलाई जान्छ। समाजमा भएका विभिन्न विषयहरू जुन विकृतिजन्य छन् र त्यो चेन्ज हुनुपर्छ भन्ने हामीलाई लाग्छ र साहित्यको मुक्तक विधाबाट केही भए पनि पहल गरौँ भन्ने पनि हामीलाई लाग्छ। त्यसैले मङ्सिर महिना विवाहको महिना, विवाह भन्ने बित्तिकै दाइजो भन्ने विषय जोडेर आउँछ। त्यसैले यो महिना चाहिँ हामीले छानेको विषय दाइजो हो। अनि दाइजो विषयमा लेखिएका प्राप्त भएका मुक्तकहरूबाटै सेलेक्ट गरेर 15वटा मुक्तक लिएर आएका छौँ। तेस्रो मुक्तक कुशल रिजाल, थाक्रे गाउँपालिका 1, सिमले धादिङ, हाल काठमाडौँमा हुनुहुन्छ। खुट्टा भए जुत्ता कति कति भन्यो र जलाइदियो, खुट्टा भए जुत्ता कति कति भन्यो र जलाइदियो, थोरै भो दाइजोमा सम्पत्ति भन्यो र जलाइदियो, हिजो अग्नि साक्षी राखी कसम खाएको पतिले आज चाहिन्न त जस्ती श्रीमती भन्यो र जलाइदियो, आज चाहिन्न त जस्ती श्रीमती भन्यो र जलाइदियो। कुशल रिजाल, थाक्रे गाउँपालिका 1, सिमले धादिङ, हाल काठमाडौँ। उहाँको मुक्तक र उहाँको भोटिङ कोड 03 हो। तपाईँले कमेन्ट बक्समा 03 टाइप गर्नुहोला। त्यसै गरी अर्को मुक्तक म लिन्छु, रमेश पोखरेल, रेसुङ्गा नगरपालिका 6, गुल्मीका हुनुहुन्छ। रहर लाग्दा आशा सपनाहरू तोडेर आउँदा पनि, प्यारो जन्मघर अनि साथी सङ्गी छोडेर आउँदा पनि, रहर लाग्दा आशा सपनाहरू तोडेर आउँदा पनि, प्यारो जन्मघर अनि साथी सङ्गी छोडेर आउँदा पनि, किन खोज्छन् दाइजो यहाँ जबकि सर्वस्व सुम्पिएर उसकै पछि नामथर जोडेर आउँदा पनि, उसकै पछि नामथर जोडेर आउँदा पनि। रमेश पोखरेल, रेसुङ्गा नगरपालिका 6, गुल्मीका साथीको यो मुक्तक। उहाँको भोटिङ कोड 04। तपाईँले कमेन्ट बक्समा 04 टाइप गर्नुभयो भने चाहिँ यो भोट उहाँलाई जान्छ। यसै गरी अर्को मुक्तक गौतम ढकाल अविरल, त्रिपुरा सुन्दरी 5, धादिङ, हाल काठमाडौँमा हुनुहुन्छ। नहुँदाखेरि साथमा धन गाह्रो हुन थालेको छ, देख्दा समाजको तुच्छ चलन गाह्रो हुन थालेको छ। नहुँदाखेरि साथमा धन गाह्रो हुन थालेको छ, देख्दा समाजको तुच्छ चलन गाह्रो हुन थालेको छ। बिना दाइजो भन्दै चेलीको हत्या हुन थालेदेखि छोरीको बिहे गर्न झन गाह्रो हुन थालेको छ, छोरीको बिहे गर्न झन गाह्रो हुन थालेको छ। गौतम ढकाल अविरल, त्रिपुरा सुन्दरी 5, धादिङ, हाल काठमाडौँ। उहाँको भोटिङ कोड 05। अझै 10वटा मुक्तकहरू छन्, त्यसैले म अलि छिटो छिटो मुक्तकहरू वाचन गर्छु। कल्पना खड्का, किर्तिपुर 17, काठमाडौँकी साथीको मुक्तक। जन्मेको घरले छोरीलाई प्रवासी बनाउँछ, सबै पाएर पनि मन खिन्न र उदासी बनाउँछ। जन्मेको घरले छोरीलाई प्रवासी बनाउँछ, सबै पाएर पनि मन खिन्न र उदासी बनाउँछ। दाइजो प्रथाले छोरीको राम्रो घरबार त बसाउला, बाबु आमालाई भने साँच्चै सुकुम्बासी बनाउँछ, बाबु आमालाई भने साँच्चै सुकुम्बासी बनाउँछ। कल्पना खड्का, किर्तिपुर 17, काठमाडौँ। उहाँको भोटिङ कोड 06 06 टाइप गर्नुहोला। तपाईँलाई यो मुक्तक, उहाँको मुक्तक मन परे। अर्को मुक्तक सौगात रिजाल, भूमेस्थान 6, सिमले, हाल काठमाडौँ, कलङ्की। माग्छन् जबरजस्ती दाइजो कति मनै पर्दैन, यो समाजको विकृति विसङ्गति मनै पर्दैन। माग्छन् जबरजस्ती दाइजो कति मनै पर्दैन, यो समाजको विकृति विसङ्गति मनै पर्दैन। सृष्टि धान्न चलन चल्यो यति बुझिराख्नु, विवाहमा धन दौलत सम्पत्ति मनै पर्दैन, विवाहमा धन दौलत सम्पत्ति मनै पर्दैन। सौगात रिजालको यो मुक्तकको भोटिङ कोड 07। यसै गरी अर्को मुक्तक तरल तेज परशुराम नगरपालिका 6, सिमलखेत, डडेलधुरा, हाल बेङ्गलोर, भारतमा हुनुहुन्छ। यस्तै चलिरहेछ अक्सर निकाला गर्छन्, गाउँमा होस् या त सहर निकाला गर्छन्। यस्तै चलिरहेछ अक्सर निकाला गर्छन्, गाउँमा होस् या त सहर निकाला गर्छन्। विवाहमा भने जति दाइजो नआउँदा विवाहकै भोलिपल्ट घर निकाला गर्छन्, विवाहकै भोलिपल्ट घर निकाला गर्छन्। तरल तेजको यो मुक्तक, उहाँको भोटिङ कोड 08। यसै गरी अझै 7वटा मुक्तक मसँग छन्, छिटो छिटो भाषण गर्नुपर्ने भइरहेछ। उमेश उदासी, रुकुमका साथीको मुक्तक यतिखेर मेरो हातमा छ। थपिए पिरबाधा अड्चन बिहे गर्ने बेला, अभावले नै सताउँछ झन् बिहे गर्ने बेला। थपिए पिरबाधा अड्चन बिहे गर्ने बेला, अभावले नै सताउँछ झन् बिहे गर्ने बेला। जसलाई छाक टार्न धौधौ छ उनले के देलान्, दाइजो दिने रहेछ चलन बिहे गर्ने बेला, दाइजो दिने रहेछ चलन बिहे गर्ने बेला। उमेश उदासी, रुकुमका साथीको यो मुक्तक, उहाँको भोटिङ कोड 09। यसै गरी अर्को मुक्तक 10औं नम्बरको मुक्तक मेरो हातमा छ। निर्वाचन देवकोटा निराशी, खाँडा चक्र नगरपालिका 3, कालीकोटका हुनुहुन्छ। बाउले छोरी डाक्टर नर्स के के बनाएन र पनि त उसले कहिले सुख पाएन। बाउले छोरी डाक्टर नर्स के के बनाएन र पनि त उसले कहिले सुख पाएन। उसले छोरी लैजा दाइजो छैन भनेदेखि उसको घरमा छोरी माग्न कोही आएन, उसको घरमा छोरी माग्न कोही आएन। निर्वाचन देवकोटाको यो मुक्तक भोटिङ कोड 10 उहाँको चाहिँ। अर्को मुक्तक झलक भट्ट, शिखर नगरपालिका 6, डोटी, हाल काठमाडौँ।
चाहिँदैन साथ ए सामन्ती एक्लै बाँच्न सक्छु, नदेखाउ भो नोटको गन्ती एक्लै बाँच्न सक्छु। चाहिँदैन साथ ए सामन्ती एक्लै बाँच्न सक्छु, नदेखाउ भो नोटको गन्ती, नदेखाउ भो नोटको गन्ती एक्लै बाँच्न सक्छु। दाइजो माग्दा बेहुला पक्ष बेहुलीले भन्नुपर्छ, फिर्ता लैजाऊ तिम्रो जन्ती एक्लै बाँच्न सक्छु। फिर्ता लैजाऊ तिम्रो जन्ती एक्लै बाँच्न सक्छु। झलक भट्टको यो मुक्तक र यो मुक्तकको भोटिङ कोड 11 11 11। अर्को मुक्तक दिनेश धामी बझाङका हुनुहुन्छ। छ छ दिदी एउटै भाइ चिन्ता लाग्छ, न छ जागिर न कमाई चिन्ता लाग्छ। छ छ दिदी एउटै भाइ चिन्ता लाग्छ, न छ जागिर न कमाई चिन्ता लाग्छ। चलन छ दाइजोमा सुनको घडी दिने, कसरी गरौँला बिदाई चिन्ता लाग्छ, कसरी गरौँला बिदाई चिन्ता लाग्छ। दिनेश धामीको यो मुक्तकको भोटिङ कोड 12 12 12। अझ तीनवटा मुक्तक बाँकी छन्। टप 15 मुक्तकहरू हामीले सेलेक्ट गरेका थियौँ, जसमध्ये तपाईँहरूकै भोटिङको आधारमा टप 3 छान्नेछौँ। यो मुक्तक मेरुदण्ड राई तिङला सोलुखुम्बुका मित्रको। आज आएर आखिरमा आगो लगाइदियो, उसले आफ्नै तकदिरमा आगो लगाइदियो। आज आएर आखिरमा आगो लगाइदियो, उसले आफ्नै तकदिरमा आगो लगाइदियो। माइतीले दाइजो नदिएको निहुमा श्रीमानले श्रीमतीको नाङ्गो शरीरमा आगो लगाइदियो, श्रीमतीको नाङ्गो शरीरमा आगो लगाइदियो। मेरुदण्ड राई तिङला सोलुखुम्बुका साथीको मुक्तक, उहाँको भोटिङ कोड 13 13 13। यो मुक्तक तपाईँलाई मन पर्यो र टप 3मा पर्नुपर्छ भन्ने लाग्छ भने यो कमेन्ट बक्समा 13 टाइप गरिदिनु होला। अर्को यो सेकेन्ड लास्ट मुक्तक हो, प्रभा अर्याल थाहा नगरपालिका 8 मकवानपुरका साथी हुनुहुन्छ। मङ्सिरमा छोरी माग तर दाइजो नमाग, बरु मन मिलेमा भाग तर दाइजो नमाग। मङ्सिरमा छोरी माग तर दाइजो नमाग, बरु मन मिलेमा भाग तर दाइजो नमाग। दाइजो तिलकको आश गर्छौ भने अझै भइगयो तिमी अन्तै लाग तर दाइजो नमाग, भइगयो तिमी अन्तै लाग तर दाइजो नमाग। प्रभा अर्याल थाहा नगरपालिका 8 मकवानपुर, उहाँको यो मुक्तको भोटिङ कोड 14 14 14। र सेलेक्सन गरेको अन्तिम मुक्तक टप 15 हामीले छाने, तपाईँलाई अघि नै पनि मैले भने टप 10 मुक्तक सेलेक्ट गर्ने भनेका थियौँ। यति धेरै साथीहरूले मुक्तक पठाउनु भयो कि र यति राम्रा राम्रा मुक्तकहरू पनि आयो कि टप 15 नै गरौँ न, आखिर के जाने हो र भन्ने लाग्यो। टप 15 आखिर टप 3 भनेको त तपाईँहरूको भोटिङको आधारमा हो, त्यसैले टप 15 मुक्तक लिएर आयौँ। अन्तिम मुक्तक रुद्र कणेल आदर्श राप्ती 7 चितवन, हाल दक्षिण कोरियामा हुनुहुन्छ। थाहा छैन यो समाजले किन सकेन, कुसंस्कारको विरुद्धमा उभिन सकेन। थाहा छैन यो समाजले किन सकेन, कुसंस्कारको विरुद्धमा उभिन सकेन। दाइजोकै निहुमा चेली मारिँदासम्म पनि दाइजो बिना ज्वाइँलाई छोरी सुम्पिन सकेन, दाइजो बिना ज्वाइँलाई छोरी सुम्पिन सकेन। रुद्र कणेल आदर्श राप्ती 7 चितवन, हाल दक्षिण कोरियामा हुने साथीको यो मुक्तक र उहाँको भोटिङ कोड 15 15 15। तपाईँलाई यो मुक्तक मन पर्यो भने 15 15 तपाईँले कमेन्ट बक्समा टाइप गरिदिनु होला। 15वटा मुक्तक तपाईँले सुन्नुभयो र तपाईँहरूको भोटिङको आधारमा यो महिनाभरि मङ्सिर महिनाभरि तपाईँले भोटिङ गर्न पाउनुहुनेछ। मङ्सिर महिना सकेपछि मङ्सिर पुसको 1 या 2 गते अर्को भिडियो हामी लिएर आउनेछौँ र त्यो भिडियोमा चाहिँ को को साथीहरूको कुन कुन मुक्तक टप 3मा पर्यो भन्ने जानकारी पनि लिएर आउनेछौँ। अनि अर्को कुरा, यो मुक्तक कम्पिटिसन, युट्युब मुक्तक कम्पिटिसनमा जो 3जना साथीहरू आउनुहुनेछ टप 3मा, उहाँहरूसँग बहकिने मनमा कुरा गर्नेछौँ। अरू थप मुक्तकहरू उहाँको सुन्नेछौँ, उहाँहरूसँग जीवनको विषयमा, प्रेमको विषयमा पनि कुराकानी गर्नेछौँ कार्यक्रममा। र सबै जानकारी चाहिँ यसै युट्युब च्यानलमा आउँछ। त्यसैले तपाईँ कसैले यो युट्युब च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब त्यहाँ छ, त्यहाँ दबाइदिनु होला, सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला, ताकि यो मुक्त कम्पिटिसनसँग सम्बन्धित सबै जानकारी सूचनाहरू हामी यसै युट्युब च्यानलबाट लिएर आउने गर्छौँ। फेसबुकतिर त्यति धेरै राख्दैनौँ हामी, त्यसैले फेरि छुट्नु होला तपाईँ भनेर हो। अब हेरौँ तपाईँहरूको भोटिङबाट यी 15बाट कुन 3वटा मुक्तकहरू को को साथीहरूको मुक्तक आउनेछन्, त्यो भने मलाई पनि एकदम पर्खाइ छ। अब हाम्रो टिमले सेलेक्सन गरेर टप 15सम्म ल्यायो। अब टप 15को मुक्तकलाई टप 3मा पुर्याउने जिम्मा तपाईँहरूको हातमा छ। हस्, अर्कोचोटि टप 3को मुक्तकको भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ बिदा हुन्छौँ। नमस्ते।